शर्मिला गुरुङलाई उसले 20,000 रुपियाँ दिन गाह्रो मान्छ। त्यस्ता विकृतिजन्य गीत गाउने गायक गायिकाहरूलाई लाखौँ रुपियाँ खर्च गरेर त्यो दिन ऊ मुख्य आकर्षण बनाएर त्यो जसले मौलिक गीत गाउनेलाई पछाडि राखेर उसलाई अगाडि राखिदिन्छ। अनि त्यसपछि उहाँहरूको स्टारडम देखेर अनि यो गीत सङ्गीतमा पचासौँ वर्ष साधना गरेर गीत सङ्गीतमा लाग्ने अनि धैर्यता कसलाई हुन्छ र? यो वर्ष जति साथीहरूले विकृतिजन्य गीतहरू गर्नुभएको छ ती साथीहरूलाई धैर्यता बाँध टुटेको जस्तो मैले महसुस गरेको छु। ती साथीले योभन्दा विगतका वर्षहरूमा अत्यन्तै राम्रा राम्रा गीतहरू निकाल्नु भएको थियो, तर उहाँहरूको गीत चलेन। तर त्यो बेला विकृतिजन्य गीतहरूलाई अत्यन्तै उचाइ र हाइप पाएका ती कलाकार स्टारडम देखेर योचोटि साथीहरू ओह्रालो बाटो लाग्नुभयो। यसको कारण के हो त भन्दाखेरिमा हामी नै हौँ। हामीले विकृति भयो छाडा भयो भने गाली गर्नको सट्टा कसैको राम्रा गीतलाई सेयर गर्ने हिम्मत राखौँ, अन्त्य हुन्छ। तपाईँहरू साथीहरू, हामी 50 जना राम्रा गीत गर्ने गायक गायिकाहरू यहीँ छौँ, तर एकजना विकृतजन्य गीतहरू गाउने साथीहरूको अगाडि क्यामेरा तेर्साइदिएर त्यसपछि उसलाई प्रश्न तेर्साइदिनु, सोझाइदिनु, तेर्साइदिन्छ। अनि त्यसपछि उसले चाहिँ आत्मबल बढ्छ, फेरि त्यही गीतले त्यही कलाकारको हाइप बढ्छ र उसले चाहिँ यो त ठिक रहेछ, गाली खाए पनि ठिक रहेछ, दाम कमाऊ नाम कमाऊ, गुमनाम हुनु हुँदैन भनेर लाग्छ। उसको पछि पछि लागेर सबै साथीहरू ओह्रालो लाग्नुभयो भने गीत सङ्गीत बाँकी रहँदैन। एकातिर हामी ती विकृतिलाई अन्त्य गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरिमा केही हाम्रा साथी सङ्गीतका संस्थाका साथीहरू प्रतिष्ठानले गरेका राम्रा कामलाई पनि राम्रो बन्न नसकेर विकृतिलाई चाहिँ अझै बढावा दिनको लागि राति राति कहिले कसका घरमा कहिले कसका दोहोरीमा गएर स्ट्याटस लेख्न लगाएर विकृति हुनपर्छ भन्ने हुन्डरी मचाउने साथीहरूको कारणले पनि विकृति रोक्न गाह्रो भएको थियो। किनभने यो साथी एउटा सर्कल बिनाको विकृति रोक्नु भनेको हिलोमा चप्पल लाएर दौडिने जस्तो रहेछ। आदरणीय अध्यक्षज्यू, जब तपाईँहरू हिलोमा चप्पल लाएर दौडिन्छ नि, कहिले त्यही चप्पलले दाइले एकातिर उछिटिन्छ, कहिले त्यही चप्पलले एकातिर चिप्लिन्छ, कहिले त्यही चप्पल चुड्छ, कहिले त्यही चप्पलले लडाउनु खोज्छ। त्यस कारणले यो विकृति भनेको नेपाली गीत सङ्गीतको क्यान्सर हो। यसको लागि लडाइँ लड्नको लागि सिङ्गो लोकदोहोरी प्रतिष्ठानले मात्रै पनि पुग्दैन। सिङ्गो लोकसञ्चारकर्मीले जुन अभियान गरेछ यो अझै बढावा दिनुपर्छ, अझै सशक्त रूपमा लाग्नुपर्छ र संस्थाका नाममा खुलेका संस्थाका प्रतिनिधिहरूले कालो भाव नराखिकन नेपाली गीत सङ्गीतलाई शुद्धिकरण गर्नको लागि होस्टेमा हैँसे गरेर हामी लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसमाथि संस्था मात्रै छैन, संस्था भनेको व्यक्तिले भनेको हामी सङ्गीतकर्मीहरू जो जहाँ छौँ त्यहीँबाट विकृतिको अन्त्य गर्न लाग्नुपर्छ। र साथीहरू, क्यामेराम्यान साथीहरू, र विकृति भनेको एउटा हामी सानसानो छँदाखेरिमा लुतो आउँथ्यो, लुतो आयो भने लुतो जस्तो रहेछ क्या, हेर्नुहोस्, लुतो आउँछ, अत्यन्तै चिलाउँछ, जति चिलायो त्यति फैलिन्छ। विकृति आयो, नबोलौँ बोल्न मन लाग्छ, एउटा संस्था बोल्दाखेरिमा फेरि त्यो यति प्रचारित हुन्छ कि यति प्रचारित हुन्छ, त्यो गीतको लोकप्रियता, त्यसैको त्यो गायकको स्टारडम, त्यसको हामी जस्ता मौलिक गीत गर्नेहरू त कहाँ हो कहाँ हो, अनि तपाईँ सञ्चारकर्मीले त्यसैलाई पछि लाउन हुँदैन। विशेष गरी आजको यो अत्यन्तै शीर्षकले सार्थकता पाएको यो कार्यक्रम मलाई मेरो लागि अझै मननीय, मेरो लागि अझै उपयोगी लाग्यो। र संस्कृतिको बारेमा त म एउटा भर्खर 20 वर्ष लाग्यो यो क्षेत्रमा लागिरहेको, म धेरै कुरा सिक्दैछु। बमबहादुर कार्की दाईका हिजोका जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानी रुजाएदेखि लिएर सिन्धु मल्ल दिदीहरूले गाउनु, शर्मिला दिदीहरूले गाउनुभएका, तारा दिदीहरूले गाउनुभएका गीतहरू सुनेर म संस्कृति यो नै रहेछ, यो पनि संस्कृति रहेछ, यसरी रहेछ संस्कृति संरक्षण गर्ने भन्ने बारेमा सिक्दै गरेको एउटा विद्यार्थी, संस्कृतितर्फ मभन्दा पछाडि बोल्ने लब्ध प्रतिष्ठित व्यक्तिहरूको म पनि सिक्नेछु। तर संस्कृतिमाथि भएका एउटा गलत प्रवृत्तिले गरेका अतिक्रमणहरूले, विकृतिले जसले जसरी समय समयमा विभिन्न आफ्नो स्वरूप बदलेर जुन खालका विकृतिले नेपाली लोकसङ्गीतलाई अत्यन्तै प्रहार गरिरहेको छ, त्यसको साँची, त्यसको अचानो म एउटा शिब हमाल। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आदरणीय पूर्व अध्यक्ष चन्द्र शर्माज्यूको पालाबाट हामीले यो विकृतिलाई न्यूनीकरण गर्ने अभियानमा लागेका छौँ। तर त्यस पश्चात हामीले जब मेरो श्रद्धेय पूर्व अध्यक्षज्यू बद्री पंगेनिज्यूको कार्यकालमा हामीले जुन एउटा कम्मर कसेर लाग्यौँ, त्यो रात सायद कुनै त्यस्तो रात थिएन कि आदरणीय बद्री पंगेनिज्यूले मलाई फोन गरेर यहाँ यस्तो भएछ। कहिले वैशाखको 25 गते तिज गीत निकाल्थे आदरणीय अध्यक्ष, सम्झना छ कि पक्कै छ हजुरलाई। कहिले त्यस्ता विकृतिजन्य गीतहरू निकाल्छ। हाम्रो आदरणीय अध्यक्षज्यूको कार्यकाल धेरै प्रतिष्ठित, धेरै उपलब्धिमूलक रह्यो भने सबैभन्दा लडाइँ भनेकै विकृतिसँग लड्दा लड्दै उहाँको 3 वर्ष बित्यो। त्यस तत्पश्चात रमेश विजीज्यूको कार्यकालमा पनि त्यही खालका प्रहारहरू भए। हामीले साँच्चै त कोसे ढुङ्गा बनेर ती एउटा पर्खाल बनेर विकृतिलाई न्यूनीकरण गर्दै गयौँ आयौँ। त्यसपछि अहिलेको कार्यकालमा पनि म महासचिव, हिजो सदस्य हुँदै गर्दादेखि आज महासचिव हुँदै सम्म पनि म विकृति न्यूनीकरणको संयोजक भएको कारणले मेरा केही तिता मिठा अनुभवहरू छन्। मैले सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यो वर्ष मात्रै लगभग लगभग 265वटा गीतहरू निस्किए र ती विकृतिजन्य गीतहरू निस्किएका त जम्मा कतिवटा, मुस्किलले 6वटा 7वटा, तर हामी सिङ्गो इन्डस्ट्री त्यही 7वटा गीतको पकडमा छ। एउटा दुईवटा काली तरमला बाहेक, दुईवटा तिनवटा राम्रा गीत बाहेक सबै त्यही गीतको पछाडि पछाडि छ। आज तपाईँ ट्याक्सी चढ्नुहोस्, ट्याक्सी चढ्ने दाइले म कलाकार हुँ भने थाहा पाएपछि तिजको गीतमा विकृति आयो भन्नुहुन्छ। आज म जहाँ जाउँ तिजको गीतमा छाडापन आयो, तपाईँ प्रतिष्ठान के हेरेको छ भनेर भन्नुभएको छ, भन्नुहुन्छ। अनि हामीले कतिलाई उत्तर दिने? त्यस कारणले हामीले नराम्रा गीतलाई गाली गर्न, तिनीहरूलाई बढावा दिन, तिनीहरूलाई प्रचार गरेर तिनीहरूलाई स्टार बनाउनुको सट्टा राम्रा गीत जसरी आज यो लोकसञ्चारकर्मीले गर्यो नि, यसै गरी अन्य संस्था सङ्घ संस्थाले पनि गरौँ, सायद विकृतिहरू रोकिन सक्छ। र विकृति जसले मलाई मेरो अनुभवमा के छ भने, जसले नजानेर गर्नुभएको छ, एकचोटि बद्री पंगेनीको फोन गयो भने, चन्द्रमणिको फोन गयो भने, ओहो दाइ माफ गर्नुहोला, हामीले त नजानेर गरेछौँ, अर्कोचोटि गर्दैनौँ, मिल्छ भने हटाउँछौँ दाइ भनेर भन्नुहुन्छ आत्मसमर्पण। तर जसले जानी जानी तैँले के गर्छस् भनेर गर्नुहुन्छ, ती साथीहरूलाई हाम्रो जस्तो एउटा सामाजिक संस्थाले गरेको एउटा सामाजिक अभियान, सामाजिक सचेतना, सामाजिक मर्यादामा रहेर गरेको सम्झाइ बुझाइले उसलाई त झन् हौसला बढ्दो रहेछ र उसका पछाडि झन् केही लाग्दैन, अगाडि बढ भन्ने चाहिँ एउटा गलत जमातहरूको पछाडिको कारणले ऊ चाहिँ झन् होसिन्छ, झन् अगाडि हामीलाई नटेर्नुहुन्छ। र हामीले राज्यसँग धेरैचोटि योचोटिबाट यो सामाजिक अपराध पनि हो, कानुनको भाषामा सामाजिक अपराध पनि हो, सम्झाउन हामी सामाजिक संस्थाले सम्झाउला, तर ती साथीहरूलाई सम्झाएर मात्रै नपुग्ने भइसकेपछि अलिकति कानुनी कारबाहीमा पनि जानुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र लोकसञ्चारकर्मी नेपालले जुन विज्ञप्ति निकाल्यो त्यसले चाहिँ हामीलाई पनि अत्यन्तै सहयोग गरेको छ। तपाईँहरूको चन्द्रमणिको नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन काम गरेको छ त्यसले अझै हौसला बढेको छ। आगामी दिनमा नेपाली गीत सङ्गीतमा खुलेका करिब करिब 13-14वटा सङ्घ संस्था र तपाईँहरू सञ्चारकर्मी र हामी सबै मिलेर नेपाली राम्रा गीतहरूलाई मात्रै प्रोत्साहन गरौँ, यस्ता गीतहरूलाई यसरी प्रचारित गरौँ, यसरी प्रचार गरौँ, प्रमोसन गरौँ, नराम्रा गीतको बारेमा बोल्नै छोडिदिउँ र बेला बेलामा यस्तै खालका विचार विमर्शहरू, यस्ता गोष्ठी अन्तर्क्रियाहरू हुँदै जाउन्, त्यसबाट निचोड निस्कियोस्, त्यसमा कहीँ बैमानीपन कसैको पनि नमिसियोस् र त्यसलाई चाहिँ कार्यान्वयन गर्दै गयौँ भने विकृति अवश्य न्यूनीकरण हुनेछ। विकृति अत्यन्तै त्यस कारणले तपाईँहरू साथमा हामी सधैँ छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हामी सधैँ साथमा छ, यसमा शाखाहरू सम्पूर्ण साथमा छ। लोकसञ्चारकर्मी नेपालको साथमा विकृतिजन्य गीत रोक्नको लागि सधैँ साथमा छौँ। हामी अहोरात्र खट्नेछौँ र खटेर यसलाई चाहिँ साँच्चै न्यूनीकरण गर्नेछौँ। यसको लागि राज्य स्तरबाट पहल होस्, तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यसलाई चाहिँ सही अर्थमा बुझिदिनु होला भन्दै अग्रज हाम्रा दाइ दिदीहरूले पनि यस्ता गीतहरूको बारेमा आफ्ना व्याख्याहरू अलिकति भाइ बहिनीहरूलाई भेटेर अलिकति उहाँहरूलाई सम्झाएर बुझाएर, किनकि मैले मेरो साथीलाई सम्झाउन अलि नसकौँला, तर तपाईँको भाइलाई सम्झाउन सजिलो छ, किनकि हामी सबैले मानेको तपाईँ दाइ दिदी हो। तपाईँ दाइ दिदीले हाम्रो पालामा राम्रा गरौँ कि अहिलेकाल जे गरौँ गरौँ भनेर घर बसेर नहेरिदिनुहोस्, तपाईँहरू मैदानमा उत्रेर तपाईँहरू अगाडि लगाइदिनुहोस्, तपाईँको पछि हामी लाग्यौँ भने साँच्चै एक दिन चाहिँ विकृति रहित नेपाली लोकसङ्गीत रहनेछ। त्यसको आडमा हामी सबैजनाले नेपाली गीत सङ्गीतमा शिरठाडो र गर्विलो छाती बनाएर म कलाकार हुँ भनेर जहाँ गएर पनि भन्दाखेरिमा गर्विलो हुने एउटा दिनको परिकल्पना गरौँ। त्यो दिनलाई छिट्टै ल्याउनु भन्दै म छोटो बोलौँला भनेको थिएँ, लामो बोल्न गएँ, माफ गर्नुहोला भन्दै मेरा मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय लोकसङ्गीत, जय लोकसञ्चारकर्मी, जय लोकदोहोरी प्रतिष्ठान।